नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी प्रदेश संरचना कार्यान्वयनमा आएपछिको निजामती प्रशासन र सरकारको उपस्थितिका विषयमा विशेष चर्चा गर्दैछौँ। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भएसँगै नयाँ सरकार गठनको गृह कार्य सुरु भएको छ। अब मुलुक सङ्घीय गणतान्त्रिक परिवेशमा गएपछि पहिलो पटक नयाँ संरचना अनुसार सरकार गठन हुनेछ। केन्द्र र प्रदेशमा गरी दुई थरीका सरकार हुनेछन्। स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिले पनि स्थानीय सरकार सञ्चालन गरिराख्नेछन्। विगतको इतिहास समाप्त गर्दै नयाँ संरचना र परिवेशका आधारमा अब सरकार गठन हुनेछ। राजनीतिक संक्रमणकालको फाइदा उठाउँदै जम्बो मन्त्री परिषद गठन गर्दै आएका दलहरूलाई अब भने संविधानले नै बन्देज लगाएको छ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बनाउन सकिने प्रावधान संविधानमै लेखिएको छ, जसको कारण अब भने दलहरूको मन लाग्दी प्रवृत्ति केही न केही हट्नेछ। तर मुलुकले प्रदेश अनि प्रदेश प्रदेशमा बन्ने सरकार गठन भएपछि कम्तीमा 135 जना मन्त्री पाल्नुपर्नेछ।
सामान्य प्रशासन मन्त्रालयले करिब 3000 कर्मचारी प्रदेश स्तरको मन्त्रालयमा खटाउने गरी गृह कार्य थालेको छ। मन्त्रालयका प्रवक्ता शिवराम नेउपानेका अनुसार अन्तरिम व्यवस्थापन अन्तर्गत प्रदेश स्तरमा खटाउने गरी कर्मचारीको व्यवस्थापन भइरहेको छ। सरकारले प्रदेश तहमा रहने मन्त्रालयको संख्या यकिन भने गरिसकेको छैन। मन्त्रीपरिषद बैठकले प्रदेशमा रहने मन्त्रालयको संख्या तोक्नेछ। सरकार साथै प्रदेशको अस्थायी राजधानी तोक्ने र मन्त्रालयको संख्या यकिन गर्ने गृह कार्य गरिरहेको छ। राजधानी नतोकेसम्म प्रदेशका कार्यालय र पूर्वाधार व्यवस्थापनमा समस्या पर्नेछ। अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिको प्रतिवेदन अनुसार अब केन्द्रमा 15वटा र प्रदेशमा बढीमा 7वटा मन्त्रालय बन्नेछन्। समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन कार्यान्वयनमा आएपछि संघीय संरचनामा ठूलो आकारको मन्त्रीमण्डल हुने छैन। प्रतिवेदन मन्त्रीपरिषदले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछ। केन्द्रको काम नीतिगत र समन्वय गर्ने मात्रै भएको र बढी काम प्रदेश र स्थानीय तहमै हुने हुँदा मन्त्रालय संख्या घटाउने प्रस्ताव गरिएको हो। सरकारले प्रदेशमा रहने मन्त्रालयको संख्या तोक्ने बित्तिकै तत्कालै त्यहाँ कर्मचारी खटाउने गरी सामान्य प्रशासन मन्त्रालयले तयारी अघि बढाएको छ। कर्मचारीको यो व्यवस्थापन तत्कालका लागि हो। यसको अन्तिम टुङ्गो भने कर्मचारी समायोजनको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM ले गर्नेछ। मन्त्रालयका प्रवक्ता नेउपानेले प्रदेश मन्त्रालयमा खटाउने गरी सचिवदेखि तल्लो तहसम्मको कर्मचारी व्यवस्थापनको तयारी भइरहेको जानकारी दिए। प्रदेशमा खटाउने कर्मचारी व्यवस्थापनका लागि सामान्य प्रशासन मन्त्रालयले सबै मन्त्रालयसँग कर्मचारी संख्या र व्यवस्थापन सम्बन्धी समन्वय गरिरहेको छ। विभिन्न मन्त्रालयसँग प्रदेश स्तरमा गठन हुने सोही प्रकृतिका मन्त्रालयमा आवश्यक पर्ने कर्मचारी पठाउन त्यसको विवरण माग गरी सामान्य प्रशासनले विभिन्न मन्त्रालयलाई पत्र पठाएको हो। सहसचिवदेखि तल्लो तहसम्मको तह नै किटान गरेर प्राविधिक र अप्राविधिक सबै तहका कर्मचारीको विवरण उपलब्ध गराउन सामान्य प्रशासनले विभिन्न मन्त्रालयलाई भनेको छ। माग गरे बमोजिम केही कर्मचारीको विवरण उपलब्ध भए पनि बाँकी मन्त्रालयसँग सामान्य प्रशासनले ताकेता गरिरहेको छ। माग अनुसारको विवरण प्राप्त नभए सम्बन्धित सेवा समूह अन्तर्गत किताबखानामा भएको रेकर्ड हेरेर मन्त्रालय आफैले कर्मचारी छानेर प्रदेशमा पठाउनेछ। प्रदेश स्तरमा खटाउने कर्मचारी आगामी दिनमा मर्ज हुने मन्त्रालय, जिम्मेवारी कम भएका मन्त्रालय, केन्द्रीय स्तरका निकाय, क्षेत्रीय कार्यालय, डिभिजन कार्यालय लगायतबाट जोहो गरिनेछ। यसबाहेक भर्खरै लोकसेवा आयोगबाट सिफारिस भइरहेका कर्मचारीलाई पनि प्रदेश मन्त्रालयमा खटाउन विकल्प सामान्य प्रशासनले अघि सारेको छ। प्रदेश स्तरमा रहने मन्त्रालयको संख्या यकिन भएपछि त्यसको 7 दिनभित्रमा कर्मचारी खटाउन सक्ने गरी सामान्य प्रशासन अन्तिम गृह कार्यमा छ। पटक पटक ताकेता गर्दा पनि अहिलेसम्म स्थानीय तहमा कर्मचारी भने पुगेका छैनन्। स्थानीय विकास मन्त्रालयको निर्देशनअनुसार साउन 1 गतेसम्म सबै कर्मचारी काममा खटिनुपर्ने थियो, तर जिल्लामा चालु आर्थिक वर्षको 6 महिना पुग्दा समेत धेरै कर्मचारी स्थानीय तहमा नगएर अटेर गरिरहेका छन्। स्थानीय तहमा प्रशासनिक संगठन तथा कर्मचारी व्यवस्थापन सम्बन्धी आदेश 2074 अनुसार उपमहानगरपालिका एवं नगरपालिकामा 10 जना, गाउँपालिकामा 9 र वडा स्तरमा 3 जना न्यूनतम कर्मचारी राख्ने उल्लेख छ। कर्मचारीको अभाव रहेका बेला भएका कर्मचारी पनि सुविधा सम्पन्न स्थानमा मात्रै जान खोज्ने प्रवृत्तिले तल्लो तहमा थप समस्या सिर्जना भइराखेको छ। यही समस्या भोलि प्रदेशहरूमा पनि देखिन सक्छ।
संघीयताको अर्थ सिंहदरबारको अधिकार नागरिकको घर आँगनमै पुर्याउनु हो भनिएको छ, तर सिंहदरबारमा बसेर सेवा प्रवाह गरिरहेका बहुसंख्यक कर्मचारी तल्लो तहमा खटिएर सेवा प्रवाह गर्न आनाकानी गर्छन्। अहिले रहेको 30वटा मन्त्रालयलाई मर्ज गरेर सानो आकारमा सरकार बनाइनेछ, जसको प्रत्यक्ष प्रभाव कर्मचारी व्यवस्थापनमा पर्नेछ। मन्त्रालय एक अर्कामा मर्ज गर्ने विषय नयाँ सरकार गठनपछि कार्यान्वयन हुने भए पनि अहिले रहेका मन्त्रालय मध्ये कुन कहाँ गाभ्ने र जम्मा कति मन्त्रालय राख्ने नयाँ सरकारको विषय हो। अहिले 30वटा मन्त्रालय छन् र 64 सदस्यीय मन्त्री परिषद छ। अहिले सामान्य प्रशासन मन्त्रालयले तयार पारेको प्रस्तावका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ तथा योजना मन्त्रालय, रक्षा मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति तथा श्रम मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्रालय केन्द्रमा यथावत रहनेछन्। यस्तै गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, वन विज्ञान तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला सामाजिक न्याय तथा संघीय मामिला मन्त्रालय, शिक्षा तथा सञ्चार मन्त्रालय, पर्यटन नागरिक उड्डयन तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित 15 मन्त्रालयको प्रस्ताव तयार पारिएको छ। यो प्रस्ताव अहिले मन्त्री परिषदको प्रशासन समितिमा विचाराधीन छ। मन्त्री परिषदले उक्त प्रस्तावमाथि थप अध्ययन गर्न उपप्रधानमन्त्री कमल थापा संयोजकत्वको मन्त्री परिषद प्रशासन समितिलाई जिम्मा दिएको छ। तर पनि अहिलेसम्म उक्त प्रस्तावमाथि कुनै छलफल भएको छैन। राज्य व्यवस्था समितिले सरकारलाई कार्यान्वयनका लागि पठाएको प्रतिवेदनमा प्रदेशहरूमा सामान्यतया 7वटा मन्त्रालय रहने भनिएको छ। संविधानतः प्रदेशको मन्त्रालयको संख्या प्रदेशसभा सदस्यको सीटको 20% भन्दा नबढ्ने गरी हुनुपर्नेछ। त्यसो गर्दा प्रत्येक प्रदेशमा मन्त्री र मन्त्रालयको संख्या भने फरक फरक हुनेछ। प्रदेशमा मन्त्रालयको नाम पनि फरक हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। कुनै प्रदेशमा पर्यटन मन्त्रालय रहन्छ भने कुनैमा मत्स्य पालन मन्त्रालय रहन सक्नेछ। प्रदेशमा एकजना मुख्यमन्त्री हुन्छ, गृह मामिला हुन्छ, अर्थ मामिला मन्त्रालय रहन्छन्। भौतिक पूर्वाधार सम्बन्धी, जलस्रोत सम्बन्धी आवश्यकता अनुसारका मन्त्रालय राख्ने व्यवस्था गरिएको छ। बाँकी मन्त्रालय प्रदेशको स्थिति अनुसार रहनेछन्। प्रदेशमा धेरै मन्त्रालय आवश्यक भने पर्ने छैन, किनभने धेरै काम स्थानीय तहबाटै हुन्छ। त्यसैले सङ्घ र प्रदेशमा बोझिलो मन्त्रालय नराख्न सरकारलाई सुझाव दिइएको हो। प्रदेशका हकमा प्रदेशसभा सदस्यको 20%मा नबढ्ने गरी मन्त्री बनाउन नपाइने भएकोले संवैधानिक सीमा छ। कुन कुन मन्त्री हुन्छन् भन्ने कुरा प्रदेशको आवश्यकता अनुसार निर्धारण गरिनेछ। संविधानको अनुसूचीमा रहेको कामको कार्यसूचीका आधारमा सङ्घको काम अनुसार मन्त्रीहरू बन्नेछन्। अहिले प्रदेशमा बढीमा 7वटा मन्त्रालय रहने अनुमानका आधारमा सामान्य प्रशासनले कर्मचारीको व्यवस्थापनको गृह कार्य गरिरहेको छ।
सङ्घीयता कार्यान्वयनसँगै 86,000 निजामती कर्मचारी सङ्घ, प्रदेश र स्थानीय तहमा खटिनेछन्। संविधानको धारा 302 को उपधारा 2 अनुसार सरकारले केन्द्रमा रहेका 86,000 कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा खटाउन लागेको हो। सामान्य प्रशासन मन्त्रालय र विभिन्न उच्च स्तरीय समितिको अध्ययन अनुसार कर्मचारी खटाउँदा सबैभन्दा धेरै 45% भन्दा बढी कर्मचारी स्थानीय तहमा आवश्यक पर्नेछ, जुन सङ्ख्या 41,000 भन्दा बढी हुन्छ। यसैगरी प्रदेशमा 25% अर्थात् 20,000 र सङ्घमा 30% अर्थात् 25,000 सम्म कर्मचारी आवश्यक पर्ने अनुमान गरिएको छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक कर्मचारीको प्रारम्भिक खाका कस्तो बनाएको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी सङ्घीयता कार्यान्वयन र कर्मचारी व्यवस्थापनको विषय जोडिरहेका छौँ। पछिल्लो अध्ययन अनुसार धेरै काम स्थानीय तहमा हुने भएकाले सबैभन्दा धेरै कर्मचारी स्थानीय तहमा जानेछन्, जसका लागि तत्काल स्थानीय तहमा 41,000 कर्मचारी खपत हुने अवस्था छ।
निजामती किताब खानाका अनुसार हाल देशभरि मन्त्रालय, विभाग, आयोग र अन्य गरी 8589 कार्यालय अस्तित्वमा छन्। कर्मचारी समायोजन अघि नै अधिकांश कार्यालय आपसमा गाभिनेछन्। सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन ऐनभित्रै रहेर 86,000 कर्मचारीलाई कसरी सटासाट गर्दैछ, कसरी व्यवस्थापन गर्दैछ त?
अब कर्मचारी समायोजनको दिगो अथवा कर्मचारी समायोजनको स्थायी व्यवस्थापनको लागि चाहिँ कर्मचारी व्यवस्थापन तथा सर्वेक्षण कमिटी एउटा गठन गर्छ र त्यो कमिटीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तीनैवटा तहमा सेवा प्रवाह गर्नको लागि आवश्यक पर्ने सङ्गठन संरचना, कर्मचारीहरूको दरबन्दी, त्यसै गरी कर्मचारीहरूको चाहिँ सङ्ख्याको यकिन गर्दछ र त्यो कमिटीले नेपाल सरकारलाई प्रस्ताव पेश गर्छ र प्रस्ताव पेश गरिसकेपछि नेपाल सरकारबाट त्यो प्रस्ताव स्वीकृत भइसकेपछि बल्ल हामी चाहिँ कर्मचारी समायोजनको थायी अथवा दोस्रो चरणको काममा चाहिँ प्रवेश गर्छौँ। त्यसैले प्राइमरी अथवा प्रारम्भिक कामको रूपमा चाहिँ हामीले अहिले कर्मचारी समायोजन नियमावली बनाउँदैछौँ र कर्मचारी समायोजन नियमावली स्वीकृत भइसकेको अवस्था छैन। कर्मचारी समायोजन नियमावली स्वीकृत भइसकेपछि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन हुन्छ। सङ्गठन तथा सर्वेक्षण व्यवस्थापन कमिटी चाहिँ गठन हुन्छ र त्यो कमिटीले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तीनवटा तहमा रहने सङ्गठन तथा दरबन्दीको एउटा खाका तयार गर्छ र त्यो खाका बमोजिम चाहिँ हामी बल्ल कर्मचारी समायोजनको दोस्रो चरणमा प्रवेश गर्छौँ। त्यसैले अहिले हामी चाहिँ कर्मचारी समायोजनको प्रारम्भिक स्टेजमै छौँ। र अब तपाईँले क्वेसन उठाउनुभयो, कर्मचारीको समायोजनको त समय लाग्ने भयो, किनभने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गर्न पनि समय लाग्छ र त्यो समितिले करिब 6 महिनाको चाहिँ टाइम लिएर काम गर्नुपर्ने हुन्छ र त्यो स्वीकृत गरेर थायी रूपमा कर्मचारी समायोजन गर्नको लागि समय लाग्ने भएको हुनाले त्योभन्दा अगाडि अब इलेक्सन भइसकेको अवस्था छ र इलेक्सन भइसकेको सन्दर्भमा स्थानीय तहमा चाहिँ पोलिटिकल संरचना तयार भइसकेको छ। त्यसै गरी प्रदेश तहमा पनि संरचनाहरू, राजनीतिक संरचनाहरू तयार भइसकेको हुनाले हामीले तत्कालै कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यसको लागि चाहिँ हामीले अहिले अस्थायी रूपमा अर्थात् कर्मचारीको अन्तरिम व्यवस्थापन गर्नको लागि भनेर केही खाकाहरू तयार गरेका छौँ। जस्तै सामान्य प्रशासन मन्त्रालयमा भएको अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समितिले करिब 2 महिना अगाडि सङ्घमा 15वटा मन्त्रालय रहने, त्यसै गरी प्रदेशमा 7वटा मन्त्रालय रहने भनेर एउटा खाका तयार गरेर पठाएको थियो र त्यो खाका चाहिँ स्वीकृत भएर आइसकेको अवस्था छैन। अर्थात् मैले भन्न खोजेको मन्त्रालयमा कति, प्रदेशमा कति मन्त्रालय रहने, सङ्घमा कति मन्त्रालय रहने र स्थानीय तहमा कति संरचना, कस्तो संरचना रहने भन्ने चाहिँ एउटा खाका, स्वीकृत खाका चाहिँ अहिले हाम्रो मन्त्रालयमा आइ नसकेको अवस्था भएको हुनाले अब त्योभन्दा अगाडि अहिलेलाई अन्तरिम व्यवस्थापन अर्थात् अस्थायी रूपमा कर्मचारी खटाउनको लागि भनेर हामीले अस्थायी कर्मचारी व्यवस्थापनको चाहिँ एउटा स्केच चाहिँ तयार गरेका छौँ। जस्तै हामीले के तयार गरेका छौँ भन्नुहुन्छ भने प्रदेशमा 7वटा मन्त्रालय र एउटा चाहिँ प्रदेश प्रमुखको कार्यालय सहित गर्दा जम्मा 8वटा कार्यालय चाहिँ अहिलेलाई प्रदेश मन्त्रालयमा रहने र ती 8वटा निकायहरूमा रहने कर्मचारीहरूको सङ्ख्याको पनि हामीले अहिले अन्तरिम अस्थायी चाहिँ एउटा संरचना र कर्मचारीको दरबन्दीको तेरिज तयार गरेका छौँ र त्यो पनि क्याबिनेटबाट स्वीकृत भएर आउनुपर्ने हुन्छ र त्यो आइसकेपछि थायी रूपमा कर्मचारी समायोजन हुन नसक्ने बेलासम्मको लागि अस्थायी रूपमा चाहिँ हामीले कामकाज गर्न गरी खटाउने गरी कर्मचारी खटाउन सक्छौँ। अब स्थानीय तहमा कर्मचारीहरू खटाउने काम चाहिँ हामीले लगभग 3-4 महिना अघिदेखि नै गरिसकेका छौँ, हैन। स्थानीय तहमा हामीले दुईटा मोडेलमा कर्मचारी खटाएका छौँ। स्थानीय तहमा चाहिँ सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा कर्मचारी व्यवस्थापन समन्वय समिति भन्ने गठन गरिएको छ। त्यो कर्मचारी समन्वय तथा व्यवस्थापन समितिले स्थानीय तहको खास गरी जिल्ला स्थित जहाँ जहाँ चाहिँ कार्यक्रम र बजेटहरू तल्लो तहमा गइसकेका छन् र जहाँ चाहिँ कार्यजिम्मेहरू चाहिँ कम छ र बजेट पनि कम भएको छ, त्यस्ता निकायहरूबाट, त्यस्ता कार्यालयहरूबाट स्थानीय तहमा कर्मचारी खटाउने गरी अख्तियार दिइएको छ र त्यो जिल्ला स्थित जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको कर्मचारी व्यवस्थापन तथा समन्वय समितिले स्थानीय तहमा कर्मचारी खटाउने काम गरिरहेको छ र साथै त्यहाँबाट नपुगेको कर्मचारीहरू हामी सामान्य प्रशासन मन्त्रालयले पनि स्थानीय तहको लागि कर्मचारी खटाउने काम गरिरहेछौँ र आजको दिनसम्म करिब 10,000 प्लस कर्मचारीहरू चाहिँ हामीले स्थानीय तहमा खटाइसकेका छौँ। अब कर्मचारी खटिएका जति सबै कर्मचारीहरू चाहिँ हाजिर भइ नसकेको अवस्था चाहिँ ठिक हो।
अब कयौँ कर्मचारीहरूको चाहिँ रवाना हुनुपर्ने अवस्था पनि हुनसक्छ अथवा अरू कर्मचारीहरू चाहिँ बाटोको म्यादको हिसाबले पनि कर्मचारी पुग्दै हुनुहुन्छ। तर हामीले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग पनि बसेर छलफल गर्दाखेरि अहिले लगभग स्थानीय तहमा चाहिँ कर्मचारी पुगिसकेको अवस्था छ र पछिल्लो दिनहरूमा चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहमा चाहिँ कर्मचारी हामीलाई पुगेको छैन, हामीलाई पठाइदिनुहोस् भनेर कुनै पत्राचार गरेको अवस्था छैन। त्यसैले स्थानीय तहमा चाहिँ लगभग कर्मचारीहरू खटिसकेको अवस्था छ र नपुगेको अवस्थामा फेरि अनुरोध भएर आएको अवस्थामा चाहिँ सामान्य प्रशासन मन्त्रालयले कर्मचारी व्यवस्थापनको लागि खटाउनको लागि चाहिँ हामीले आवश्यक पहलहरू गर्न सक्छौँ। अब यहाँले जुन प्रदेशको कुरा गर्नुभयो, प्रदेशमा चाहिँ अब कर्मचारीहरू खटाउने सन्दर्भमा चाहिँ मन्त्रालय, मैले अहिले पनि भने अहिलेलाई 7वटा मन्त्रालयको चाहिँ प्रस्तावहरू गएको छ। साथै प्रदेश प्रमुखको एउटा कार्यालय, जम्मा 8वटा कार्यालयहरूको चाहिँ अहिले अस्थायी रूपमा कर्मचारी खटाउने भनेर हामीले एउटा प्रस्ताव तयार गरेका छौँ र ती कार्यालयहरूमा चाहिँ प्रदेशमा रहने मुख्य सचिव अर्थात् प्रदेशको प्रमुख सचिव भनेर हामीले भन्छौँ, खास गरी चाहिँ मुख्यमन्त्रीज्यूको कार्यालय जुन हुन्छ, प्रदेशमा रहने मुख्यमन्त्रीको कार्यालयमा चाहिँ विशिष्ट श्रेणीको कर्मचारीलाई प्रमुख सचिवको रूपमा चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यसै गरी विशिष्ट श्रेणीको सचिव, त्यसै गरी सहसचिवहरू, सहसचिव प्राविधिक र प्रशासन दुवैतर्फको हुनसक्छ, त्यसै गरी उपसचिव स्तरको कर्मचारी, शाखा स्तरको कर्मचारी, कम्प्युटर इन्जिनियरहरू, त्यसै गरी कम्प्युटर अधिकृतहरू, त्यसै गरी कम्प्युटर अपरेटरहरू, नायब सुब्बाहरू लगायत तल्लो तहसम्मको कर्मचारीहरूलाई चाहिँ हामीले प्रस्ताव गर्न सक्छौँ। अब अरू प्रदेशमा रहने प्रदेश मन्त्रालयहरू साथै प्रदेश प्रमुखको कार्यालयमा चाहिँ विशिष्ट श्रेणीको पद नभइकन खास गरी सचिवको पदमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारीहरूलाई खटाउने भनेर हामीले अहिले अन्तरिम व्यवस्थापनको लागि प्रस्ताव गरेका छौँ। त्यसमा पनि सचिवको पदमा राजपत्राङ्कित प्रथम श्रेणीको, जस्तो प्राविधिक मन्त्रालय हुनसक्छ, कृषि मन्त्रालयमा कृषिको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव चाहिँ त्यहाँ सचिवको हैसियतमा गएर काम गर्न सक्छ। त्यसै गरी प्रशासनको हुनसक्छ आर्थिक योजना मन्त्रालय, प्रदेशको आर्थिक योजना मन्त्रालयमा चाहिँ प्रशासन सेवाको सहसचिव स्तरको कर्मचारी सचिवको हैसियतमा गएर काम गर्नुपर्छ भनेर हामीले अहिले प्रस्ताव गरेका छौँ।
सङ्घ, प्रदेश र स्थानीय तहमा के कस्ता संरचना रहने अहिलेसम्म स्पष्ट हुन सकेको छैन। मुख्य सचिव अध्यक्ष रहेको संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समितिले सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने कामको विस्तृत विवरण त तयार पारेको छ, तर सरकारले उक्त विवरण अनुमोदन गरेको छैन। विवरण अनुसार सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको संरचना नै तयार पार्न अझै सकेको छैन, जुन संघीयता कार्यान्वयनमा अब आइपर्ने मुख्य चुनौती हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।